बरमजिया बाजेको असली बाजेको पेडा पसल हिँड्यो।
हजुर।
कहाँ हिँड्यो अरे?
Go to Pokhara.
Go to Pokhara.
Yeah.
Wow, ए पोखरा हिँड्यो हो। कस्तो लागिरहेछ त?
एकदम बहुत अच्छा।
अच्छा लागिरहेछ। ल ठिक छ त्यसो भए। बाजेको पेडा पसल।
अहिले केही नहाने।
असली बाजेको बुढो बाजेको पसल पेडा भण्डार। यहाँ हेर न।
फोनै उठाएन क्या।
कसले, केटाले?
अँ।
ठिकै छ त। रात्रिकालीन दृश्य यो लाहान के अरे लालगढ बजारको हो, यस्तो छ एकदमै। लालगढ थाकली भान्सा बनाएको छ, कहीँ कहीँ के बनाएको छ, यस्तो रहेछ है साथीहरू। ल टक्कैसँगले लालगढ बजार क्षेत्र रातिको दृश्य यस्तो छ। हामी काठमाडौँ पोखरा जाने सिलसिलामा अहिले हामी हिँडिरहेका छौँ। Didi Bena hotel and guest house line hotel क्षेत्रमा हामी आइरहेका छौँ। दिदी भेना गेस्ट हाउसमा।
दिदी भेना। ए हो, पर छ त।
रातिको होइन त हामी।
उता देखाउनु न।
कता? साथीहरू, फाइनल्ली हामी अहिले पोखरा आइपुगेका छौँ बिहान बिहानै। यस्तो छ मौसम, हिमाली दृश्यहरू यस्तो देखिँदैछ। चट्ट मिलाएर भन्नुपर्दाखेरि अहिले हामी फाइनल्ली पोखरा अमरसिंह चोक बुद्ध चोकमा छौँ। साथीहरू, हिमाल घरले छेलियो अरे। वाउ!
अनि उता उता जाउँ। वाउ, दामी दामी हिमाल।
दामी हो। माछापुच्छ्रे कता दिदी? मौसम चाहिँ खुलेकै हो साथीहरू। बिहान 7 बजेको दृश्य हो यो पोखराको। अहिले स्थिति यस्तो छ। आज हामी धेरै टाढाबाट घुम्न पोखरा आइरहेका छौँ। मोरङ, केराबारी, चौबिसे धनकुटाबाट। र बिहानको हिमालको दृश्य चाहिँ ट्याक्कै यस्तो रहेको छ। अहिले तपाईँहरूलाई हामी माछापुच्छ्रे हिमालको दृश्य देखाउँदैछौँ र माछापुच्छ्रे अहिले अवस्था चाहिँ यस्तो छ। विश्व तातेर जलवायु परिवर्तनको कारण यतापट्टि चाहिँ अन्नपूर्ण हिमाल अथवा कुन कुन हिमाल हो अलिकति नाम चाहिँ थाहा भएन, यस्तो छ भने ठ्याक्कै रहेर चाहिँ हेर्नु त साथीहरू, माछापुच्छ्रे हिमाल यस्तो कालो भएको छ। के गर्नु र,